दर्शकवृन्द नमस्ते। नयाँ नेपाल, नयाँ व्यवस्था, नयाँ शक्ति, नयाँ नयाँ शब्द प्रयोग गर्दा गर्दै नेपाल र नेपालीको दशकौं बितिसक्यो। विकासको पथमा सँगै अघि बढेका मुलुकहरू धेरै नै सम्पन्न भइसके। तर पटक पटक आन्दोलन, ठुलठुला परिवर्तन र नयाँ व्यवस्थाको स्थापना भए पनि न मुलुक सम्पन्न र समृद्ध भयो, न जनताले परिवर्तनको अनुभूति नै गर्न सके। सधैँको राजनीतिक अस्थिरता र संक्रमणले आम जनमानसमा आज पनि वाक्क दिक्कको अवस्था छ। तर अवस्थामा सुधार अझै आएको छैन। यसै सेरोफेरोमा गणतन्त्र स्थापनाका लागि सशस्त्र क्रान्तिमा लागेका र देशमा गणतन्त्र स्थापनापछि अर्थमन्त्री हुँदै प्रधानमन्त्रीको पद समेत सम्हालिसकेका एकजना चर्चित नेता तथा भर्खरै गठन भएको नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईलाई आज हामीले कुराकानीका लागि निम्त्याएका छौँ। डाक्टर साहब, welcome to Fireside.
Thank you.
कताबाट नयाँ देखाउँ तपाईँलाई?
नयाँ त एउटा हेर्नेको आँखाको नयाँपन पनि हुनु पर्यो, अर्को देखिने वस्तु पनि नयाँ हुनु पर्यो, दुवै कोणबाट हेर्दा ठिक होला।
तपाईँ आफू चाहिँ कतिको नयाँ देखिएको छु जस्तो लाग्छ यहाँलाई?
म प्रयत्न गर्दैछु। प्रत्येक वस्तु दुनियाँमा जे जन्मन्छ त्यो मर्छ र त्यसको निरन्तर नयाँ हुँदै नवीनीकरण गर्दै त्यो जानुपर्छ, नत्र भने त्यसको जीवनको अस्तित्व हुँदैन। त्यसले मैले त्यो प्रयत्न गर्दैछु।
डाक्टर साहब, यहाँलाई कन्सियसली नेपालीहरूले तपाईँलाई सचित्र तपाईँको राजनीतिक सम्भावनाहरूलाई निहाल्न थालेको 47 साल ताका जब तपाईँ टेलिभिजनमा देखिनुभयो, त्यसपछि तपाईँले आफ्ना विभिन्न विरोधका रूपहरू नेपाली समाजमा राख्दै जानुभयो, लामो सशस्त्र सङ्घर्ष गर्नुभयो र सत्तामा पनि जानुभयो त्यही माध्यमबाट। एकाएक संविधान जारी पनि भयो, तपाईँ पनि त्यसको इन्टेग्रल पार्ट हुनुहुन्थ्यो। र संविधान जारी भएर कार्यान्वयनको चाहिँ नि सकसमा बसिरहेको बेला तपाईँले त्यो मेन स्ट्रिम छोडिदिनु भयो। यसैलाई नयाँ मान्ने?
तपाईँले मेरो इतिहास 47 सालबाट सुरु गर्नुभयो, म चाहिँ 33-34 सालबाट सुरु गर्न चाहन्छु।
सचित्र यहाँलाई चाहिँ नि आम जीवनले देखेको भन्नु खोजेको मात्रै
होइन, त्यति बेला पनि म जति बेला अल इन्डिया नेपाली स्टुडेन्ट एसोसिएसनको प्रेसिडेन्ट 2034 सालमा भएँ म, त्यसपछि त्यति बेला बीपी कोइरालाहरू पनि हुनुहुन्थ्यो यस संसारमा र अलि ठुला नेताहरू पनि सबै हुनुहुन्थ्यो। उहाँहरू सबैलाई जम्मा गरेर हामीले प्रत्येक वर्ष भारतमा जुन कार्यक्रमहरू गर्थ्यौँ, नेपालमा त्यो सबै दलहरू प्रतिबन्धित थिए। त्यति बेलादेखि नै म नेपालको राजनीतिमा आफ्नै ढङ्गले केही गर्ने प्रयत्न गर्दै आएकै मान्छे हुँ र त्यति बेलादेखि र अहिलेसम्म मेरो एउटा कन्सिस्टेन्सी के छ भन्ने मलाई लाग्छ भने नेपालको अल्प विकास, अन्डर डेभलपमेन्टको कारक तत्त्व के होला भन्ने क्रममा एउटा आन्तरिक रूपमा हाम्रो समाज सयौँ वर्षदेखि एकदम अन्तर्मुखी भएर बस्यो। दोस्रो कुरा चाहिँ बाह्य संसारसँग यसले पदचाप मिलाउन जानेन र हामी अत्यन्त परनिर्भर भयौँ। यी दुईटा पक्षको अन्त्य गर्नुपर्छ भनेर मैले आफ्नो राजनीति सुरु गरेको थिएँ र त्यही क्रममा नै 46-47 सालमा अलि देखिने गरेर म बाहिर आएँ र तर त्यो परिवर्तन पूर्ण थिएन र नेपालमा जनता आफैले आफ्नो संविधान लेख्नुपर्छ तब मात्रै जनता चाहिँ सार्वभौम बन्छन् र विकासको ढोका खुल्छ भनेर हामीले 40 सूत्रीय माग मेरै अग्रसरतामा प्रस्तुत गरेर हामीले जुन विद्रोह सुरु गऱ्यौँ, त्यसैको परिणामस्वरूप नेपालमा संविधान सभाको निर्वाचन भयो र संविधान सभाको जुन दोस्रो संविधान सभाको संवैधानिक राजनीति संवाद तथा सहमति समिति जो सबभन्दा महत्त्वपूर्ण समिति थियो, त्यसको सभापति भएर संविधानलाई एउटा अन्तिम रूप दिने अवसर पनि मैले प्राप्त गरेँ। त्यसरी संविधान सभाबाट संविधान जारी भएपछि लोकतान्त्रिकरणको एउटा प्रक्रिया पुरा भयो र त्यसपछि अब विकास र समृद्धिको चरणमा लाग्नुपर्छ भन्ने मेरो सुरुदेखिकै मान्यता थियो। त्यसैले म यो हठात होइन, एउटा सोच विचार गरेर नै नयाँ युगको आवश्यकता अनुरूप नयाँ काम गर्न थालेको हुँ र नयाँ शक्ति सिर्जनाको अभियानमा लागेको हुँ।
अब जसरी तपाईँले अहिले आफ्नो विगतलाई स्मरण गर्नुभयो, हामीले पनि त्यसलाई अलिकति कोट्याउने प्रयास गऱ्यौँ।
संविधान जारी भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने जुन सकस छ त्यसका बारेमा doctor Baburam Bhattarai as an individual राजनीतिज्ञ र नयाँ शक्ति पार्टीका संयोजकका नाताले त्यो सकसलाई तपाईँ कसरी हेरिरहनु भएको छ?
संविधानको कार्यान्वयन भनेको त्यो पनि गतिशीलता पनि हुन्छ। हामीले के भन्छौँ भने बच्चा जन्मिएपछि त्यसलाई अँठ्यारो बसेर मात्रै बच्चाको हेरविचार हुँदैन, बच्चालाई स्याहार सुसार गर्नुपर्छ र त्यो बच्चालाई हुर्काउनुको निम्ति आवश्यक कामहरू बाबुआमाले अरू पनि गर्दै जानुपर्छ। छोरा बच्चा जन्मियो भने चाहिँ च्यापेरो बसिरहेर बच्चा हुर्काउँदैन, त्यसलाई चाहिँ खुवाउने पियाउने पालन पोषण गरी सामग्री जोड्दै जानेतिर पनि बाबुआमाले ध्यान दिनुपर्छ। त्यसरी जुन संविधान सभाबाट संविधान जुन जारी भएको छ यो लोकतान्त्रिक अधिकार प्राप्तिको एउटा सूचक मात्रै हो। तर लोकतान्त्रिक अधिकार कार्यान्वयन गर्नुको निम्ति अब समाजमा आर्थिक सामाजिक रूपान्तरण भएन, तीव्र आर्थिक विकास भएन भने त्यो संविधान कार्यान्वयन हुन गाह्रो हुन्छ। उदाहरणमा दिन चाहन्छु, हाम्रो संविधानमा म आफैले जोड गरेर लेखिएका विषय छन्, यो मौलिक अधिकारको कुरा, राज्यको निर्देशक सिद्धान्तको कुरा। त्यसअनुसार हेर्नुभयो भने शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवास जनताको मौलिक अधिकार भनेर लेखिएको छ। त्यसो भनेको अब कोही पनि जनता शिक्षा स्वास्थ्यबाट विमुख हुन पर्दैन भने हो। र त्यसको निम्ति राज्य यदि बलियो भएन, राज्य चाहिँ धनी भएन, ढुकुटी भरिएन भने शिक्षा र स्वास्थ्य सबैलाई हामीले चाहिँ उपलब्ध गराउन सक्दैनौँ। त्यसैले संविधान कार्यान्वयन गर्नको निम्ति पनि विकास र समृद्धिको बाटोमा लाग्नुपर्छ भनेर मैले त्यो अभियानलाई अगाडि बढाएको। संविधान कार्यान्वयन गर्नकै निम्ति यो नयाँ अभियान हो, त्यसको विरोधको निम्ति होइन।
तर त्यो बच्चा जन्मिसकेपछि त्यसलाई च्यापेर राख्नु हुँदैन भन्ने जुन दृष्टान्त तपाईँले दिनुभयो, त्यो त तपाईँले त्यो मेन स्ट्रिममै बसेरै पनि त्यसको व्याख्या गरिदिन सक्नुहुन्थ्यो होला नि, जसले च्यापेर राख्न प्रयास गरिरहेका छन् संविधान रूपी बच्चालाई।
अनि के मेन स्ट्रिम भनेको निरन्तर गतिमा हुन्छ। हेर्नुहोस्, अनि मेन स्ट्रिमभन्दा राजनीतिक हिसाबले भन्नुहुन्छ बाहिर होइन, यदि लोकतान्त्रिक प्रक्रियालाई मेन स्ट्रिम भन्नुभएको हो भने म त्यसभित्रै छु। अब पुरानै पार्टीको घेरालाई मात्रै मेन स्ट्रिम भन्नुभएको हो भने म त्योभन्दा माथि उठ्न चाहिरहेको छु। त्यस अर्थमा यसलाई पनि तपाईँले गतिशीलतै बुझ्नुपर्छ। यो कुनै पनि पार्टी, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलले जुन भूमिका निर्वाह गरे लोकतान्त्रिकरण प्रक्रियाको निम्ति, उहाँहरूलाई हामी सबैले धन्यवाद दिनुपर्छ। तर यसलाई कार्यान्वयन गरेर अगाडि बढ्नको निम्ति त्यतिले पुग्दैन भनेर हामी अगाडि बढेको हो, उहाँहरूको विरोधमा होइन, उहाँहरू सबैलाई माथि तान्ने, अगाडि बढाउने हाम्रो प्रयत्न हो। त्यस अर्थमा पनि यो मेन स्ट्रिमभन्दा बाहिर निस्किएको भन्ने अर्थमा यसलाई बुझ्नु होइन, मेन स्ट्रिमलाई अगाडि बढाउने नयाँ मेन स्ट्रिम सिर्जना गर्ने प्रयत्न हो भनेर बुझ्दा उपयुक्त होला।
तर संविधान कार्यान्वयन गर्नका लागि त्यसमा गरिनुपर्ने परिमार्जनहरूका लागि थलो त त्यही सदन, त्यही संसदै हो। त्योबाट बाहिर निस्किने बित्तिकै नन मेन स्ट्रिम हो कि भन्ने एक किसिमको शङ्का छ नि, त्यसलाई त तपाईँले सजिलै नकार्न त सक्नुहुन्न।
होइन, यो त प्राविधिक कारणले गर्दा मात्रै म संसदबाट बाहिर निस्कनु परेको हो। जुन पार्टीको चिन्हले म चुनाव लडेर मैले जितेको थिएँ गोर्खाबाट अत्यधिक मतले, अब त्यो पार्टी परित्याग गरेर एउटा नयाँ अभियानमा लागिसकेपछि नैतिक ढङ्गले पनि म संसदमा बस्न मिल्दैन थियो। यदि बस्न मिल्ने हो भनेदेखि त म बस्थेँ, तर त म त्यो अनैतिक ढङ्गले, गैर कानुनी ढङ्गले बस्नु त म हुँदैन थियो। त्यस कारण त्यो विशुद्ध प्राविधिक कुरा हो। लोकतान्त्रिक प्रक्रियाको हिसाबले म यही प्रक्रियाभित्र नै छु, तर खालि एजेन्डा मात्रै, अब विकास र समृद्धिको एजेन्डा मुख्य बन्नुपर्छ। मैले चाहिँ के भनेको छु भने आधुनिक नेपाली इतिहास तीन चरणबाट गुज्रियो। पहिलो चरण एउटा भौगोलिक एकीकरणको चरण, राष्ट्र निर्माणको चरण, जो पृथ्वीनारायण शाहदेखि भीमसेन थापासम्मका अगुवाहरूले गरे। दोस्रो चरण प्रजा परिषददेखि नेपाली काङ्ग्रेस, एमाले, माओवादीसम्मको दोस्रो चरण, जसले लोकतान्त्रिकरणको प्रक्रिया पुरा गर्यो। अब तेस्रो चरण भनेको आर्थिक विकास र समृद्धिको चरण हो। त्यसको निम्ति फेरि एउटा नयाँ राजनीतिक शक्ति र अरू सबै शक्ति नयाँ बन्नुपर्छ भन्ने यो मेरो चाहिँ विश्लेषण हो। त्यही अनुसारै हामी अगाडि बढेका हौँ र हामी कुनै प्रक्रियाबाट बाहिरिएका होइनौँ, त्यो प्रक्रियालाई हामी अगाडि बढाउन चाहेका हौँ।
एउटा टेक्निकल तपाईँले नै कुरा गरिहाल्नुभयो, टेक्निकल कुरा थियो र म त्यहाँबाट बाहिरै अलगिएँ भनेर, तर एउटा क्युरियोसिटी नि, बाबुराम भट्टराई जस्तो माओवादीमा त्यत्रो गहिरो पकड भएको नेता त्यस्तो विचार लिएर बाहिर निस्किसकेपछि केही सांसद त तपाईँको पछि त लागेर निस्किनु पर्थ्यो नि त।
होइन, सांसदहरू थुप्रै सहानुभूति राख्ने सांसदहरू हुनुहुन्छ, माओवादी पार्टीमा पनि हुनुहुन्छ, अरू पार्टीमा पनि हुनुहुन्छ। मैले उहाँहरूलाई अहिले निकाल्नु आवश्यक ठानेको छैन, तपाईँ त्यहीँ बस्नुहोस् र त्यहीँबाट नै आवाज उठाउनुहोस् भनेर मैले उहाँलाई सल्लाह दिएको छु।
त्यसो भए नयाँ शक्तिको चाहिँ नि त्यो एउटा कोभर्ट किसिमको चाहिँ नि प्रेजेन्स अहिलेको संसदमा छ त्यसो भए होइन?
होइन, कोभर्ट पनि नभनौँ, उहाँहरू अरू पार्टीमा पनि हुनुहुन्छ, नयाँ शक्तिमा प्रवेश गर्न चाहने थुप्रै सभासदहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ। तर हामीले के भन्यौँ भने किन त संसद पनि जनताको पक्षमा आवाज उठाउने, संविधान कार्यान्वयनमा सघाउ पुर्याउने एउटा थलो हो। त्यसो भएको हुनाले तपाईँहरू त्यहाँ बसेर नै भूमिका निर्वाह गर्नुहोस् भनेर हामीले भनेका छौँ। त्यसले हामी सबैलाई निस्कन हामीले आग्रह गरेका छैनौँ।
अब टेक्निकली तपाईँको पुरानो पार्टीबाट त्यागै गरेर निस्केको भनौँ, त्याग्नुभयो होइन,
हो, पार्टी त परित्याग गरेकै
माओवादी पार्टी त्याग्नुभयो, कम्युनिजम त्याग्नुभयो।
हो। अब कम्युनिजम, रामराज्य, स्वर्ग भनेका यी अत्यन्त उदात्त परिकल्पनाहरू हुन्। यो मानव जातिको उत्पत्तिदेखि नै यस्तो परिकल्पना गरिएको छ र त्यो राम्रो परिकल्पना हो भन्ने मलाई लाग्छ। तर हाम्रो जीवनमा त्यो प्राप्त हुँदैन र भोलिको पुस्ताले त्यो प्राप्त गर्ने हो। त्यसैले म त्यसको विरोधी छैन, तर अहिलेको एजेन्डा कम्युनिजम होइन। अहिलेको एजेन्डा भनेको आर्थिक विकास र समृद्धि हो, अर्थात् गरिबी र बेरोजगारीको अन्त्य, परनिर्भरताको अन्त्य, सबैले शिक्षा, स्वास्थ्य लगायत आधारभूत आवश्यकताको चाहिँ परिपूर्ति, यो अहिलेको एजेन्डा हो। म त्यसमा फोकस हुन चाहेको। त्यसैले म कम्युनिजमको अथवा केहीको म विरोधी होइन। त्यो चाहिँ राम्रो जुन परिकल्पना र सपना छ त्यसलाई मान्छेले कायम राख्नुपर्छ। सपना नै भएन भने फेरि जीवनको सार्थकता र औचित्य रहँदैन।
तर डाक्टर बाबुराम भट्टराईको राजनीतिक जीवनबाट यदि हामीले हँसिया र हतौडा वा मार्क्सवाद वा माओवाद झिक्द्यौँ भने डाक्टर बाबुराम भट्टराईको राजनीतिक अस्तित्व बाँकी रहन्छ?
रहन्छ। बाबुराम भट्टराई भनेको एउटा जीवित एउटा प्राणी हो, सचेत प्राणी हो र समाज र संसार जसरी गतिशील र परिवर्तनशील छ ऊ पनि समयको पच्चाप अनुरूप परिवर्तन हुँदै ऊ जानुपर्छ। त्यस हिसाबले हिजो म बालक थिएँ, युवा भएँ, अहिले म 60 वर्ष नआएको चाहिँ एउटा ज्येष्ठ नागरिक बनेको छु। त्यसै मेरो विचार पनि हिजो लोकतन्त्रको निम्ति लड्नु पर्थ्यो, त्यसले म लोकतन्त्रको निम्ति नेपालमा जनतालाई पूर्ण रूपले सार्वभौम बनाउनुको निम्ति गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्रको निम्ति म लडेँ। त्यो चरण पुरा भयो। अब त्यो लोकतन्त्रको जगमा टेकेर म आफ्नै जीवनकालमा नेपाल समृद्ध भएको देख्न चाहन्छु। त्यो एजेन्डाको निम्ति म लागेको छु। त्यसैले हिजोको कालखण्डमा मेरो त्यो रूप थियो भने अहिलेको यो कालखण्डमा यो रूप छ। जस्तै उदाहरणको निम्ति हाम्रो हिन्दू धर्मशास्त्रमा पनि अवतारको परिकल्पना गरियो। किन गरिएको होला भन्नु त भगवान् त एउटै हुन् नि, तर सत्ययुगका भगवान् एउटा, द्वापरयुगका त्रेतायुगका भगवान् अर्को, द्वापरयुगको भगवान् अर्को, किन परिकल्पना गरिएको होला भन्नु त एजेन्डा फरक हुन्छ भने हो। सत्ययुगमा एउटा एजेन्डा थियो भगवान्ले गर्नुपर्ने, द्वापरयुगमा अर्को एजेन्डा भए, त्रेतायुगमा अर्को एजेन्डा भए, कलियुगमा सायद अर्को एजेन्डा हुन्छन्। त्यसैले मान्छेले पनि समयको आवश्यकता अनुसारको आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
अब तपाईँले जसरी नयाँ शक्तिको परिकल्पना गर्नुभयो, जसरी त्यसको घोषणा गर्नुभयो र तपाईँले आर्थिक प्रगतिलाई तपाईँको मूलभूत एजेन्डा बनाउनु भएको छ, तर डाक्टर बाबुराम भट्टराईले अभिव्यक्त गर्नुभएका सार्वजनिक भनाइहरूमा त्यसमा कता कता कन्ट्रडिक्सन मैले चाहिँ पाएको छु। म सार्वजनिक रूपमा भन्न चाहन्छु कि मेरो आफ्नो वैयक्तिक सम्पत्ति जोड्दिनँ, मेरो आफ्नो घर हुन्न। घर नहुनु राजनीतिक अचिभमेन्टका लागि डिस्क्वालिफिकेसन हो र?
डिस्क्वालिफिकेसन होइन, तर त्यो किन भन्न मैले आवश्यक ठानेको हो भने नेपालमा राजनीति गर्ने मानिसहरूले व्यक्तिगत निजी सम्पत्ति र आर्जन गर्नेतिर बढी ध्यान दिए। त्यसो भएको हुनाले म आफ्नो निजी सम्पत्ति आर्जन गर्नेतिर भन्दा पनि सार्वजनिक सम्पत्ति आर्जन गर्नेतिर, देश र समाजलाई धनी बनाउनुतिर म लाग्छु। देश र समाज धनी भएपछि स्वतः नै देश र समाजले मलाई पाल्छ भन्ने अर्थमा मैले त्यो भनेको हुँ। त्यसो भएर मैले सबैलाई सम्पत्ति आर्जन नगर भन्दिनँ, सबै सम्पत्ति आर्जन गर्नुपर्छ, धनी हुनुपर्छ, धनी हुनु राम्रो हो, तर धनी हुनुको मेहनतले धनी हुनुहोस्, श्रम गरेर धनी हुनुहोस्, छलछाम गरेर, षड्यन्त्र गरेर, भ्रष्टाचार गरेर धनी बन्ने कोसिस नगर्नुहोस् भन्ने अर्थमा म राजनीति पूर्णकालीन ढङ्गले म त राजनीतिमा लाग्नुपर्छ भन्ने मैले त निजी ढङ्गले सम्पत्ति आर्जन गर्नेतिर लाग्ने समय त मलाई छैन। त्यसो भएको हुनाले म त्यो समय निजी सम्पत्ति आर्जन गर्ने समय चाहिँ सार्वजनिक सेवामा लगाउँछु भने हो, सबैले त्यसो गर्नुहोस् भने हो।
राजनीति आफैमा एउटा फोहोरी खेल भएको महसुस तपाईँले नजिकबाट गरिसकेको कारणले तपाईँले यसलाई चाहिँ नि एउटा राम्रो औजारका रूपमा प्रयोग गर्नुभयो भन्ने क्रिटिसिजम पनि बजारमा छ नि।
राजनीति आफै फोहोर होइन, फोहोरी खेल होइन, तर यसलाई फोहोरी बनाइयो। त्यसो भएको हुनाले म चाहिँ राजनीतिलाई जुन फोहोर छ त्यो सफा गर्न चाहन्छु, जुन भ्रष्टाचार छ, अनियमितता छ, अपारदर्शिता छ, त्यसो अन्त्य गरेर एउटा सुशासन र सदाचार कायम गर्न चाहन्छु र त्यो पनि नयाँ शक्तिको चाहिँ एउटा मुख्य चाहिँ अभिष्ट हो।
राजनीतिलाई फोहोर भनेर यसबाट चाहिँ हाम्रो ठुलो युवा पुस्ता यसबाट वितृष्णा बन्दै गएको जुन अवस्था छ त्यो अत्यन्त चिन्ताजनक छ। म आग्रह गर्न चाहन्छु, सबै नीतिको मूल नीति राजनीति हो। त्यसैले राजनीति सफा भएन, राजनीतिमा असल राम्रा मान्छे गएनन् भनेदेखि देशको चाहिँ विकास र समृद्धि सम्भव हुँदैन।
जुन पार्टीमा तपाईँले यति लामो सर्भ गर्नुभयो, त्यति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, त्यसलाई छोडेर र नयाँ शक्तिको परिकल्पना तपाईँले गरिरहँदा अहिले हामीले डिस्कस गरिरहेको राजनीतिक फोहोर त्यो पार्टीमा पनि बढ्दै गएको थियो कि थिँदै थिएन?
त्यसमा पनि थियो, अरूमा पनि थिए। अब समाज को अवस्था अनुसार पनि पार्टी र नेतृत्व बन्ने हुन्छ, त्योभन्दा बाहिर छुट्टै अन्तरिक्ष आकाश परिकल्पना हामी गर्न सक्दैनौँ। विभिन्न पार्टीहरूले सुरुमा प्रजा परिषद, त्यसपछि नेपाली काङ्ग्रेस, एमाले, माओवादीले आफ्नो कालखण्डमा योगदान गरे, त्यसको हामीले प्रशंसा गर्नुपर्छ। तर सत्तामा पुगेपछि अलिकति नेताहरूमा निजी सम्पत्ति आर्जन गर्ने, अलि अपारदर्शी हरकत गर्ने प्रवृत्ति चाहिँ बढेर गयो र त्यो चाहिँ माओवादीमा पनि त्यो देखा पर्यो, त्यो दुःखद पक्ष थियो। तैपनि त्यो चक्र पुरा भयो, लोकतान्त्रिकरणको चक्र पुरा भएपछि अब नयाँ चरणमा प्रवेश गर्दाखेरि त्यो हिजोकै पार्टी हिजोकै सोचले पुग्दैन भनेर हामी अगाडि बढेको। माओवादी पार्टीप्रति मेरो कुनै त्यस्तो प्रकारको दुराग्रह छैन।
होइन, एउटा राजनीतिलाई नजिकबाट हेर्ने र राजनीतिमा चासो राख्ने एउटा आम जीवनले पनि पिकअप गर्ने केही इन्डिकेटर्सहरू हुन्छन्। जस्तो कि तपाईँ माओवादी पार्टीभित्र रहिरहँदा पार्टी करिब करिब 5 विभिन्न चोइटामा विभाजित भयो र तपाईँले जुन बेला आफ्नो पार्टी त्यागेर नयाँ शक्तिको परिकल्पना थाल्नुभयो अथवा उद्घोष गर्ने जमर्को गर्न थाल्नुभयो, त्यो पार्टी फेरि जुटेको जस्तो देखियो। तपाईँ नै हुनुहुन्थ्यो एउटा इरिटेसन त्यो पार्टीमा?
होइन, त्यसरी नबुझौँ। त्यो टुक्रा टाक्री नै मान्छे आउँछन् जान्छन्, त्यो कुनै काङ्ग्रेसमा पनि त्यस्तो, काङ्ग्रेस पनि धेरैचोटि फुट्यो जुट्यो, एमाले पनि फुट्यो जुट्यो, त्यो माओवादी पनि फुट्यो जुट्यो, त्यो बेग्लै पाटो हो। उहाँहरूबारे मेरो कुनै टिप्पणी छैन। मेरो भनाइ त के हो भने अबको देशको एजेन्डा नै फेरियो भन्ने हो। हिजोको एजेन्डा, मुख्य एजेन्डा लोकतन्त्र थियो, अबको एजेन्डा आर्थिक विकास र समृद्धि हो।
आफूलाई चाहिँ माओवादीबाट चोटिएको मान्नुहुन्न, चोइटिएको मान्नुहुन्न?
होइन, चोइटी भने म त्योभन्दा माथि अगाडि बढेको ठान्छु मैले। म त्यस कारणले म माओवादीको विरोधी होइन, काङ्ग्रेस र एमालेको म विरोधी होइन। त्योभन्दा माथि उठेर आजको युगको आवश्यकता पूर्ति गर्ने ढङ्गले नयाँ विचार निर्माण गरौँ र नयाँ सोच र शैलीसहितको चाहिँ एउटा नयाँ शक्ति निर्माण गरौँ भन्ने हाम्रो अवधारणा हो, कसैको विरुद्धमै हो।
अब डाक्टर बाबुराम भट्टराईका आगामी दिनका च्यालेन्जेसहरूको एकैछिन कुरा गरौँ। जसरी तपाईँले भन्नुभयो, जुन संसदबाट तपाईँले टेक्निकली त्यसलाई त्यागेर बाहिर निस्किनुभयो र तपाईँका विचारमा सही थाप्ने विभिन्न जमातका मानिसहरू तपाईँको पुरानो पार्टीमा मात्रै नभइकन अन्य पार्टीमा पनि संसदभित्रै पनि थुप्रै छन् भन्नुभयो। त्यो किसिमको इन्फ्लक्स तपाईँको चाहिँ पोलिटिकल इन्फ्लक्स तपाईँको पार्टीमा अब आगामी दिनमा पर्नेवाला छ र त्यसको व्यवस्थापनमा डाक्टर बाबुराम भट्टराईलाई अहिलेदेखि नै घाँटी अठ्याएको अनुभव हुन थालेको छ भन्ने विश्लेषण पनि मैले कता कता सुनेको छु।
त्यो सत्य होइन। हामी यस्तो पार्टीको परिकल्पना गर्दैछौँ जुन पार्टीमा विभिन्न विचार चिन्तनलाई खुला ठाउँ होस्, विचार राख्न पाउन् मानिसहरूले, स्वस्थ भएर छलफल गरून्, तर काममा चाहिँ एक भएर जाउन्, षड्यन्त्र जालजेल खुट्टा तानातान चाहिँ नगरून्, तर विचार चाहिँ फरक फरक विचार राखुन् र विभिन्न विचारको प्रतिस्पर्धा होस्। त्यस्तो पार्टीले मात्रै देशलाई एकताबद्ध गर्न सक्छ। सम्पूर्ण देशलाई एकताबद्ध नगरिकन हामीले विकास र समृद्धिको एजेन्डा कार्यान्वयन गर्न सक्दैनौँ। हिमाल पहाड तराईमै विभाजित देश छ, जातीय हिसाबले मधेसी, थारू, आदिवासी जनजाति, खस आर्यहरूको समुदाय छ, महिला, दलित, मुस्लिम र विभिन्न चाहिँ अल्पसङ्ख्यक समुदायहरू छन्। यी सबैलाई जोड्ने ढङ्गले हामी जानुपर्छ। र फेरि नेपालको समाज 7 सालदेखि नै यो पार्टीगत रूपमा काङ्ग्रेसी, कम्युनिस्ट, वामपन्थी, दक्षिणपन्थी भने यसो ध्रुवीकृत भएको अवस्था पनि छ। त्यसले अब चाहिँ देशलाई विकास र समृद्धिको दिशामा लाने हो भने अब यसरी काङ्ग्रेस र कम्युनिस्ट, वामपन्थी, दक्षिणपन्थी भनेर बाँडिएर चाहिँ हामी हुँदैन। हामी त तपाईँ भारतवादी कि चिनवादी भनेर हामी हुँदैन। हामी नेपालवादी बन्नुपर्छ र नेपाली जनताको ठुलो तब्कालाई सकेसम्म सबैलाई, म त भन्छु 99%लाई एकताबद्ध पार्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै विकास र समृद्धि सम्भव हुन्छ। हामी त्यस्तो पार्टीको परिकल्पना गरेका छौँ जहाँ सबै अटाउँ।
तर अब यही परिप्रेक्ष्यमा जसरी तपाईँले भन्नुभयो विभिन्न किताबमा विभक्त पहिलादेखि नै थिँदै थियो नेपाल, तैपनि एउटा पोलिटिकल प्रश्न नि, डाक्टर बाबुराम भट्टराईको पार्टी नवगठित पार्टी वा बन्न लागिरहेको party, centre, left from centre, राइट फ्रम सेन्टर, कहाँ अटाउँछ?
यो पार्टी हामी के भन्न चाहन्छौँ भने जसरी मान्छे देब्रे खुट्टा लेफ्ट राइट हुँदै अगाडि जुन बढ्छ नि, त्यसैले हामी एउटा अग्रगामी पार्टी भन्छौँ। लेफ्टले पनि आवश्यक अनुसार कहिले लेफ्टले टेक्छौँ, कहिले राइटले टेक्छौँ, तर हाम्रो मोसन चाहिँ निरन्तर फरवर्ड मुभिङ हुन्छ, अर्थात् हामी अग्रगामी फ्रन्टिस्ट पार्टी हुन्छौँ हामी।
कबड्डी खेल्ने त्यसो भए?
अब कबड्डी पनि एक ढङ्गको जीवन हो, तर म कबड्डी नै मात्रै त नभनौँ, तर एउटा गतिशील यो पार्टी भन्छ।
तपाईँले गतिशीलताको कुरा गर्नुभयो, नयाँ पार्टीको नयाँ रूपका विभिन्न पहलुहरू हामीलाई सुनाइरहनु भएको छ र तपाईँले यही कन्भर्सेसनमा भन्नुभयो नेपालवादी पार्टी हुन जरुरी छ,
हो, बिल्कुल।
होइन? तर तपाईँलाई एउटा सङ्गीन आरोप लाग्ने गर्दछ र फेरि लेफ्टकै किताबबाट चाहिँ नि त्यसको त्यो शब्दको पैँचो माग्ने हो भनेदेखि तपाईँलाई एक थरीले भारतीय दलाल भन्छन्। मिठो लाग्छ त्यो शब्द? तपाईँले गतिशीलताको कुरा गर्नुभयो, नयाँ पार्टीको नयाँ रूपका विभिन्न पहलुहरू हामीलाई सुनाइरहनु भएको छ र तपाईँले यही कन्भर्सेसनमा भन्नुभयो नेपालवादी पार्टी हुन जरुरी छ,
हो, बिल्कुल।
होइन? तर तपाईँलाई एउटा सङ्गीन आरोप लाग्ने गर्दछ र फेरि लेफ्टकै किताबबाट चाहिँ नि त्यसको त्यो शब्दको पैँचो माग्ने हो भनेदेखि तपाईँलाई एक थरीले भारतीय दलाल भन्छन्। मिठो लाग्छ त्यो शब्द?
हेर्नु, यो गाली गलौजको संस्कार भनेको अत्यन्त पिछडिएको चेतनाको अभिव्यक्ति हो। गाली गलौज गर्नु राम्रो कुरो हुँदै होइन, तर हामी कहाँ यस्तो नै छ नि त। हामी त गाउँघरमा दाजुभाइ पनि एक इन्च जग्गाको निम्ति आफ्नै बाबु आमाको नाम चकारेर चाहिँ गाली गर्ने यस्तो संस्कार ढुर्केका मान्छे हामी। त्यसले आफ्नो निजी स्वार्थको निम्ति जे पनि बोलिदिने, कुनै सीमै कायम नराख्ने, बिना तथ्य बिना प्रमाण जे पनि बोलिदिने जुन संस्कार छ, कुसंस्कार, त्योभन्दा हामी माथि उठ्नुपर्छ। म त्यस्तो प्रतिक्रियात्मक रियाक्टिभ पोलिटिक्स गर्न चाहन्न। उहाँहरू सबैले बुझ्नुहुनेछ बाबुराम भट्टराई के थियो भन्ने कुरो म संसारबाट बिदा भएपछि उहाँहरूले चाहिँ बुझ्नुहुनेछ र पश्चाताप गर्नु, जे शब्द प्रयोग गर्नुभएको छ उहाँहरूले, ती साथीहरूले पश्चाताप गर्नुहुनेछ। उहाँहरूलाई पश्चाताप गराउने गरी म आफ्नो जीवनलाई खुला र पारदर्शी राखेर यो देश र जनताको म सेवा गर्नेछु।
तर किन जोडिन्छ डाक्टर बाबुराम भट्टराईलाई भारतसँग जोडिन्छ किन? तपाईँ त्यहीँ पढ्नुभयो, राजनीतिक जीवन त्यहीँ सुरु गर्नुभयो, त्यस बाहेक अरू के कारण हुन सक्छ? जोड्न त जोड्छन् नि।
अनि सम्बन्धित मान्छेले भन्नु पऱ्यो त, उहाँहरूले भन्नु पऱ्यो, त्यो मैले भन्ने होइन त्यो कुरो त। म त नेपालमा जन्मेँ, नेपालको निम्ति काम गरेको निम्ति म जस्तो मान्छे बाबुरामबाट मेरो हिस्ट्री म आफूले बताइराख्नु पर्दैन। चाहे संसारको कुनै पनि कुनामा गएर व्यक्तिगत सुख शैल आराम चाहिँ उसले प्राप्त गर्न सक्थ्यो, किन आएर दुःख गर्यो होला, किन यहाँ बस्या होला भन्नुहोस् त। यो देशको माया थिएन, यो देशलाई बनाउँछु भन्ने सोच थिएन, यो देशको राष्ट्रियताको रक्षा गर्छु, यो देशका जनतालाई समृद्ध बनाउँछु भन्ने सपना थिएन भने बाबुराम भट्टराई यहाँ बसेर सारा जीवन सबै थोक छोडी किन लाग्यो होला? सम्बन्धित मान्छेहरूले चाहिँ जवाफ दिनुपर्छ भन्ने मलाई लाग्छ। तर म त्यसमा चिन्तित छैन।
यो आरोप होस् या मेरिट होस्, यसलाई एकैछिन पन्छ्याउँ। तर नेपाली राजनीति गर्नका लागि यो जुन अनौठो सुनिने जुन आरोप तपाईँले अहिले बताउन चाहिरहनु भएको छैन आफ्नो मुखले, त्यो आरोप चाहिँ नि नेपाली राजनीति गर्नका लागि एउटा ठुलो बुस्टिङ फ्याक्टर हो भन्छन्। त्यो ट्याग लाग्यो भने राजनीति गर्न सजिलो हुन्छ भन्छन्।
पहिले त म यहाँ के भन्न चाहन्छु भने कि हामी कहाँ कस्तो हुन्छ, हामी नेपालमा मात्रै होइन, चिनमा जानुहोस् अमेरिका दलाल भनिन्छ उनीहरूले, रुसमा जानुहोस् उनीहरूले अमेरिका दलाल, अमेरिकामा जानुहोस् यो रसियन एजेन्ट भने। यसरी भन्नु चाहिँ के हो भने आफ्ना विपक्षीहरूको मानमर्दन गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने, यो चाहिँ चाणक्यहरूले म्याकेभेलीहरूले आविष्कार गरेको सिद्धान्त हो। आफ्ना चाहिँ प्रतिस्पर्धी
तपाईँहरूले पनि खुब प्रयोग गर्नुभयो विगतमा, होइन यो?
होइन, उहाँ यो चाहिँ चाणक्यकै सिद्धान्त नै हेर्नु, उनले के भनेका छन्, उनले प्रश्नै भनेका छन्, म्याकेभेली पनि भनेका छन्, यदि चाहिँ तपाईँले जनतामा चाहिँ एउटा आफ्नो विपक्षीहरूको चाहिँ मानमर्दन गर्नुहुन्छ भने विदेशको दलाल भन्ने आरोप लगाइदिनुहोस् भन्ने चाहिँ त्यो त पुरानो सिद्धान्त नै हो त्यो। त्यसैले अब यसलाई म अन्यथा म मान्दिनँ, तर म त्यसमा विश्वास गर्दिनँ। हामी त वैचारिक राजनीतिक ढङ्गले नेपालको राष्ट्रिय हित केमा छ त्यसरी परिभाषित हामी गर्नुपर्छ। मेरो स्पष्ट धारणा के छ भने हामी भारत र चीन जस्ता दुई ठुला देशको बिचमा हामी छौँ। पृथ्वीनारायण शाहले यसलाई दुई ढुङ्गा बिचको तरुल भने, तरुल चाहिँ खुम्चिएर बस्छ, ढुङ्गालाई चाहिँ चेपिएर बस्छ, भयो चेपिएर भयो भने बस्छ।
भन्ने अर्थमा उनले त्यसरी भने, बचाउनु देश बचेर बस तिमीहरू दुईवटा ढुङ्गा चलाउन सक्दैनौ भने। तर अहिले 21औँ शताब्दीसम्म आइपुग्दा परिस्थिति बदलियो। अब चीन पनि एउटा ठुलो महासागर, आर्थिक महासागर जस्तो बन्यो, भारत पनि ढुङ्गा होइन कि ठुलो आर्थिक समुद्र जस्तो बन्यो। त्यसले मैले यो बिम्बलाई उल्ट्याएर मैले चाहिँ के अगाडि सारेको भने यो दुईवटा जुन आर्थिक महासागर छन् यी दुईवटाको बिचको सेतु अथवा पुल, ब्रिज बन्ने ढङ्गले हामी आफ्नो राष्ट्रिय पहिचानलाई र अस्तित्वलाई परिभाषित गरौँ। त्यसो हो भने नेपाल समृद्ध पनि बन्छ, यसो अस्तित्व पनि बच्छ। हामी चाहिँ दुई ढुङ्गाको तरुल जस्तो चेपिएर बस्ने मानसिकता छोडौँ। मैले यही भन्न चाहिरहेको छु। सायद कतिपय मान्छेहरूले यो कुरा बुझ्न नचाहेर नसकेर विभिन्न खालका चाहिँ गालीगलौजपूर्ण चाहिँ अभिव्यक्ति दिइरहेका छन्।
अब अर्को सङ्गीन आरोप राजनीतिक सर्कलमै सुनेको, डाक्टर बाबुराम भट्टराई माओवादी पार्टीमा रहिरहँदा उहाँ नम्बर 1 पोजिसनमा कहिले पुग्न नसक्ने भएको कारणले उहाँले आफ्नै प्यारल खडा गर्नुभयो। पार्टी जन्म भएदेखि नै उहाँ नम्बर 1 हुने गुन्जायस हुने भयो भन्ने एउटा आरोप पनि तपाईँलाई लाग्ने गरेको छ। त्यो पनि त्यो साइकोसिस पनि नया शक्ति।
म फेरि पनि के भन्न चाहन्छु भने यो आरोप प्रत्यारोपतिर नजाउँ भन्छु मैले। दुनियाँमा त मान्छेले भनिरहेको छन्, पछिल्लो पछाडि चेतनामा पछाडि परेका मानिसहरूले अगाडि बढ्ने मानिसहरूलाई आरोप प्रत्यारोप गरिरहेको छन्, यो संसारको नियमै हो। त्यसले अर्कोले के आरोप लगायो भन्न थालियो भने कहिले पनि अगाडि बढिँदैन। अब विन्स्टन चर्चिलले भनेका थिए एकचोटि, you will never reach your destination if you stop and throw stone at every dog that barks at you भनेका थिए। त्यसैले अब तपाईँ अगाडि आफ्नो यात्रामा अगाडि पुग्नु छ भने बिचमा चाहिँ तपाईँलाई आरोप प्रत्यारोप गर्नेको जवाफ दिइराख्नु भयो भने तपाईँ कहिले पनि अगाडि पुग्नुहुन्न भन्थे। त्यसैले म त्यस्तो प्रकारको तथ्यहीन खालका आरोपहरूको जवाफ दिएर समय बर्बाद गर्न चाहन्न। म आफ्नो जीवनबाटै म पुष्टि गर्न चाहन्छु।
तर एउटा कुरा नि डाक्टर साहब, अब एभ्रिथिङ सेड एन्ड डन, तपाईँले आफ्नो डिफेन्समा जस्तो दलिलहरू दिए तापनि अहिले एउटा आम जीवनले बुझ्ने नेपालमा परिवर्तनका संवाहक केही राजनीतिक नेतृत्वका अनुहारहरू, केही राजनीतिक थियरिजहरू, केही राजनीतिक सङ्घर्षहरूको नाम लिँदा तपाईँको पनि तस्बिर त्यहाँ त्यही किताबमा पर्छ। तर नेपालको राजनीतिक यथार्थ यस्तो भयो कि त्यस्ता सङ्घर्षशील नेताहरू चाहिँ त्यो अगेन त्यसलाई मेन स्ट्रिम मान्ने हो भने त्यो मेन स्ट्रिमबाट बाहिर निस्केर नयाँ पार्टीको परिकल्पनामा लागेको छ। तर त्यो क्रान्ति, त्यो चाहिँ नि सशक्त विद्रोहको खिलाफमा यो परिवर्तनले अङ्गीकार गरेका थियोरिजहरूलाई खासै नमान्नेका मानिसहरू चाहिँ अहिले पावरमा छन्। एउटा आम जीवनले यो नेपाली राजनीतिलाई कसरी बुझ्ने?
हो, यो चाहिँ विडम्बना नै हो। इतिहासमा प्रायः त्यस्तो हुन्छ। कस्तो हुन्छ भने ठुलो क्रान्तिकारी परिवर्तन पछि चाहिँ परिवर्तनको एजेन्डा स्थापित हुन्छन्, तर त्यो एजेन्डालाई बेलैमा संस्थागत गरेर अगाडि लान सकिएन भने बिस्तारै त्यो रापताप सेलाउन थाल्छ। रापताप सेलाउँदै गएपछि फेरि पुरानै यथार्थवादी शक्तिहरू चाहिँ हाबी भएर सत्तामा तिनै आइपुग्छन्। जस्तो उदाहरण भन्नुहोस्, अब हामीले यत्रो समय सङ्घर्ष गरेर लोकतन्त्रको निम्ति प्रजा परिषददेखि अहिले माओवादी विद्रोहसम्म अथवा मधेस विद्रोहसम्म जुन परिवर्तन आयो त्यसको मुख्य उपलब्धि भनेको गणतन्त्र हो, सङ्घीयता हो, धर्मनिरपेक्षता हो, समावेशी समानुपातिक लोकतन्त्र हो र संविधान सभाबाट संविधान हो। अब यो उपलब्धि छन्, तर अहिले सत्तामा देख्नुभयो भने यो उपलब्धिका विरोधी मान्छेहरूले सत्तामा पुगेका छन्। त्यसले यो त इतिहासको विडम्बना नै हो। तैपनि म के
होइन, सत्तामा बसे मात्रै पनि हुन्थ्यो, उनीहरू आन्दोलनमा पनि छन्, आन्दोलन घोषणा गरेका छन्। यो कस्तो राजनीति हो?
अब हो यही यो चाहिँ विडम्बना भन्छु, तर म के ठान्छु भने इतिहास पछाडि फर्कँदैन। उहाँले त्यो प्रयत्न गरे पनि जुन राजनीतिक एजेन्डा स्थापित भयो त्योभन्दा अब हामी पछाडि फर्कन सक्दैनौँ। त्यसैमा टेकेर अब हामी अगाडि बढ्ने हो। र मैले विकास र समृद्धिलाई एक नम्बरमा राखेर नयाँ एजेन्डा सुरु गर्ने जुन प्रयत्न हामी गरेका छौँ त्यसको चाहिँ अर्थ पनि कहाँनिर हो भने यदि देशमा गरिबी, बेरोजगारी, परनिर्भरता रहिराख्यो भने यस्ता इतिहासलाई पछाडि फर्काउन चाहने शक्तिहरूलाई चाहिँ बढी भ्रम छर्न सक्छन् र जनता पनि वाक्क दिक्क भएर यो लोकतन्त्रै खराब रहेछ, गणतन्त्रै खराब रहेछ भनेर पछाडि फर्कने खतरा हुन्छ। त्यसले गणतन्त्र बचाउने हो, लोकतन्त्र बचाउने हो भने यो गरिबी र बेरोजगारी अन्त्य गर्नुपर्छ, यो परनिर्भरता अन्त्य गर्नुपर्छ भने मैले यो कुरा बुझेर नै यो सोचसहितै मैले यो नयाँ अवधारणा अगाडि सारेको।
तपाईँ पुरानै परिपाटीमा पुरानै आफ्नो मूल पार्टीकै सदस्य रहँदाखेरि तपाईँ प्रधानमन्त्री हुनुभयो। तपाईँलाई एउटा नेपालीहरूले गुण मानेका विषयहरूमध्येका एउटा कुरा म तपाईँलाई अहिले एउटा रेफरेन्सका रूपमा गर्न चाहन्छु। बाबुरामले काठमाडौँको र नेपालकै विभिन्न साँगुरा सडकहरूलाई फराकिलो बनाइदियो भन्ने क्रेडिट तपाईँलाई जान्छ।
तपाईँ त्यसमा अलि केटाकेटी जस्तै दङ्ग पर्नुहुन्छ भन्ने सुन्छु।
होइन, म एउटा आर्किटेक्ट प्लानर पनि, अर्बन प्लानर पनि हुँ। त्यस कारण अर्बन प्लानिङको मेरो जुन चित्र छ दिमागमा, त्यो कारण हुँदाखेरि मलाई स्वतः खुसीको अनुभूति हुन्छ।
तर डाक्टर साहब, त्यत्रो तपाईँले चाहिँ नि विरोध, समर्थन, नारा जुलुसका बावजुद तपाईँले जुन किसिमको वाइडनिङ प्रोसेसलाई अगाडि बढाउनु भयो, त्यसलाई एकैछिन सल्युट गर्दा गर्दै त्यसलाई निर्माण गर्ने काममा चाहिँ तपाईँले कार्यकर्तालाई ठेकापट्टा मात्रै दिनुभयो, कुनै रोड इन्जिनियरिङ प्रयोग नगरिकन काठमाडौँका बाटोहरू वाइड चाहिँ भए, अब त्यतिकै वाइड खाल्डोहरू सुरु भइसकेका छ।
त्यो सत्य होइन, त्यो सत्य बिल्कुल होइन। मैले कुनै कार्यका
तर त्यसलाई किन इन्टरनेसनल रोड बिल्डिङ नर्म्सका आधारमा तपाईँले काठमाडौँको बाटोहरूलाई once and for all upgrade गर्न चाहनु भएन?
अनि चाहनु भने त भएकै त्यही त हुँदैछ त, तर त्यो के हो भने छोटो अवधि थियो, मैले त सुरु गरेँ, तर अहिले त म त सधैँ सत्तामा त म त थिइनँ, त म छौन्जेल म आफैले, म एउटा आर्किटेक्ट प्लानर भएको नाताले पनि प्रत्येक हप्ता मैले प्रधानमन्त्री कार्यालयमा रिभ्यू एउटा मिटिङ राखेर उहाँहरू सबैलाई, जस्तै उदाहरणको निम्ति अहिले यो काठमाडौँ उपत्यका विकास प्राधिकरण बनेको छ, मैले बनाएको हुँ, त्यसको प्रमुख चाहिँ अहिले भाइकाजी तिवारी हुनुहुन्छ र त्यति बेलाको चाहिँ ट्राफिकको प्रमुख चाहिँ हाम्रो चाहिँ गणेश राईजी हुनुहुन्थ्यो। उहाँहरू जस्ता मानिसहरूलाई मैले अगाडि सारेर मैले त्यो काम गरेको थिएँ र त्यो प्रक्रिया जुन सुरु भयो र अहिले निरन्तर अगाडि बढिरहेको छ। त्यसैले त्यो मापदण्ड विपरीत थियो भन्ने भनाइ होइन। तर यसको कार्यान्वयन गल्ती चाहिँ हाम्रो कहाँ छ भनेदेखि जो हाम्रो यो ठेक्कापट्टा खालको जुन एउटा प्रणाली छ त्यसमा हाम्रा त्रुटिहरू छन्। तर बेलैमा हामी काम गर्दैनौँ। यो बर्खा जो असार लाग्छ अनि हतार हतारमा बर्खामा हामी काम गर्छौँ अनि त्यो भत्कन्छ, त्यो त्रुटि त्यहाँनिर हो, त्यसलाई हामी सच्यायौँ भने यो विधि र प्रणाली विपरीत चाहिँ होइन, कार्यान्वयनको चाहिँ हाम्रो समस्या हो।
अब एकैछिन तपाईँका सपनाहरूका बारेमा कुरा गरौँ। नयाँ शक्ति पार्टीले इन्भिसेज गरेको अथवा चाहिँ नि देखेको सपना, समृद्धिको सपना, विकासको सपना कुन मोडलको सपना हो?
यो मोडेल पनि हामी आफ्नो मोडेल आफै निर्माण गर्न चाहेका छौँ, किन प्रत्येक देशका विकासका आफ्नो मोडेल हुन्छन्। युरोप र अमेरिकाको एक ढङ्गको मोडेल रहे होइन, रुस चिनहरूको अर्को मोडेल रहे, भारतको अर्को मोडेल छ। हामीले हाम्रै मोडेल खोज्नुपर्छ। त्यो भनेको चाहिँ के हो भने यो हामी धेरै ढिलो एउटा लोकतान्त्रिक प्रक्रियामा प्रवेश गरेका छौँ। हाम्रो अर्थतन्त्र अहिले पनि कृषिमुखी छ, अहिले पनि मुख्य रूपमा 2/3 जनसङ्ख्या कृषिमा आधारित छ र फेरि यो दुईवटा हाम्रो भौगोलिक स्थिति पनि हिमाल पहाड तराईमा यसरी विभाजित भएको ठाउँ छ हाम्रो, र भूराजनीतिक हिसाबले पनि भारत र चीन जस्ता दुई ठुला अर्थतन्त्र बिचमा हामी छौँ। यो सबैलाई मध्यनजर गर्दै हामीले हाम्रो आफ्नै विकासको मौलिक बाटो खोज्नुपर्छ। त्यसको निम्ति मैले के भनेको छु, सुरुको चरणमा हामीले तीव्र वृद्धि ग्रोथलाई जोड दिएर 2 अङ्कको आर्थिक वृद्धि दर केही दशकसम्म हामीले हासिल गर्नुपर्छ। अहिले हामीले नेपालको इतिहासमा 2 अङ्कको आर्थिक वृद्धि दर हासिल भएकै छैन, केही वर्ष 5-6% भएको छ, तर 10% माथि नेपालको इतिहासमा वृद्धि नै भएको छैन। त्यसले म के चाहन्छु भने अब केही दशक सम्पूर्ण के गरेर हुन्छ त्यसको अर्थशास्त्रीहरूले बताउँछन्, त्यसको निम्ति कति लगानी गर्नुपर्छ भित्र बाहिरी भन्ने चाहिँ एउटा तथ्याङ्क हुन्छ। त्यसको आधारमा 2 अङ्कको आर्थिक वृद्धि दर केही दशक, म त भन्छु 2 दशक कमसेकम 2 अङ्कको वृद्धि दर हासिल गर्ने र चाहिँ धन आर्जन गर्ने, वेल्थ क्रिएट गर्ने, त्यसको निम्ति निजी क्षेत्र, सार्वजनिक क्षेत्र, सहकारी क्षेत्र सबै त्यसमा लाग्ने र त्यसपछि चाहिँ यो वितरण डिस्ट्रिब्युसनलाई पनि ध्यान दिने, ताकि फेरि के थोरै मान्छेले मात्रै त्यसको लाभ नलिउन्। यसरी चाहिँ ग्रोथमा जोड तर चाहिँ डिस्ट्रिब्युसनमा ध्यान, वृद्धिमा चाहिँ जोड र वितरणमा ध्यान, त्यो खालको मोडेल चाहिँ हामीले लागू गर्नुपर्छ। पछि गएर फेरि एक दुई दशकपछि फेरि हामीले अर्को मोडेल ल्याउन सकिन्छ। मलाई चाहिँ यस्तो लाग्छ।
अब वृद्धि दरको चाहिँ नि बारेमा डाक्टर रामशरण महतले एडिबी र वर्ल्ड ब्याङ्कको सहायतामा तयार पार्नुभएको रिपोर्टसँग डाक्टर बाबुराम भट्टराईको यो सपना थोर बहुत मिल्छ वा ठ्याक्कै मिल्छ भन्ने आरोप पनि छ नि।
आरोप नभनौँ, अब कतिपय राम्रा कुरालाई राम्रो कुरा लिनुपर्छ, तर उहाँले लिएका सबै कुरा खराब भन्दिनँ। रामशरण महतजी पनि एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, तर उहाँले के गर्नु, उहाँहरूको बढी जोड कस्तो भने उहाँ अलि बढी वर्ल्ड ब्याङ्कतिर काम गरे भने त्यहाँबाट बढी प्रभावित हुनुभयो। उनीहरूको मोडेल अलि बढी विकसित देशका अरू देशका मोडेलसँग मेल खान्थे, नेपालको आफ्नो विशेषता हो, त्यसमा लागू गर्नु पर्थ्यो। उहाँले त्यो मोडेललाई चाहिँ हुबहु लागू गर्नु खोज्दाखेरि चाहिँ त्यो अपेक्षित प्रगति हामीले हासिल गर्न सक्यौँ, केही त भयो तर अपेक्षित हुन सकेन। त्यसैले म के भन्न चाहन्छु भने ग्रोथमा जोड दिने कुरामा चाहिँ हाम्रो समानता हुनसक्छ, तर डिस्ट्रिब्युसनमा ध्यान दिनेमा चाहिँ उहाँको त्यति चाहिँ ध्यान पुगेन उहाँको। त्यसैले म ग्रोथमा जोड, डिस्ट्रिब्युसनमा ध्यान को चाहिँ एउटा चाहिँ नयाँ ढङ्गको मोडेल, नेपालको परिस्थिति सुहाउँदो मोडेल विकास गर्नुपर्छ भन्दछु।
यो नेपालको परिस्थिति सुहाउँदो मोडेलको प्रयोग र यसलाई लक्ष्यमा पुर्याउने जुन प्रयास तपाईँले थाल्नु भएको छ, त्यसका लागि शासकीय स्वरूप चाहिँ नि डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट या प्राइम मिनिस्टर के छ तपाईँको?
प्रेसिडेन्ट
प्रेसिडेन्ट नभइकन यो चाहिँ सम्भव छैन।
सम्भव छैन, किनकि आर्थिक विकास र समृद्धिको निम्ति राजनीतिक स्थिरता चाहिन्छ। जुन अहिलेको संविधानमा जे व्यवस्था गरिएको छ, निर्वाचन प्रणाली चाहिँ मिश्रित छ र चाहिँ अलि सुधारिएको संसदीय व्यवस्था छ। यो दुईटा प्रणालीले चाहिँ कुनै पनि पार्टीलाई बहुमत दिँदैन र कुनै पनि पार्टीको बहुमत नआएपछि सरकार स्थिर बन्छ। त्यसो भएको हुनाले हाम्रो प्रस्ताव के छ भने चिफ एक्जिक्युटिभ चाहिँ डाइरेक्टली इलेक्टेड गरौँ अथवा राष्ट्रपतिलाई सिधै निर्वाचित गरौँ, 5 वर्ष उसले चाहिँ सरकार चलाउन सक्छ। तर देशको विविधतालाई ध्यान दिँदै, जातीय क्षेत्रीय लैङ्गिक जुन विविधता छ त्यसलाई ध्यान दिँदै यो पार्लियामेन्ट जुन छ, संसद छ, त्यसलाई चाहिँ पूर्ण समानुपातिक बनाऊँ। त्यसो भयो भनेदेखि चाहिँ त्यहाँ कानुन बनाउने काम चाहिँ, लेजिस्लेटिभ काम चाहिँ पूर्ण समानुपातिक ढङ्गले बन्छ, ताकि सबैको चाहिँ सुनवाई त्यहाँ हुन्छ। तर एक्जिक्युटिभ चाहिँ डाइरेक्टली इलेक्टेड होस्। यो मोडल नै नेपालको निम्ति उपयुक्त छ, यसले नै राजनीतिक स्थिरता दिन्छ र यसले नै एउटा विकासको बाटो खोल्छ भन्ने हाम्रो धारणा हो।
त्यसभए यो बिन्दुमा आएर चाहिँ डाक्टर बाबुराम भट्टराई र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दृष्टिकोण ठ्याक्कै मिल्यो होइन?
होइन, यो त हाम्रो तत्कालीन माओवादी पार्टीमा छँदैमा यो अवधारणा राखेका थियौँ। तर दुर्भाग्यवश प्रचण्डजीले आफै किन कारण हो यो माघ 5 गते जो हामी सम्झौता गर्दैथ्यौँ विभिन्न पार्टीमा, सट्टै एकपक्षीय रूपमा छोडिदिनु भयो। पार्टीमा सल्लाह भएको थिएन, उहाँले सट्टै वार्तामा मलाई याद छ, लो लो यो प्रत्यक्ष राष्ट्रपति प्रणाली हामीले छोडिदियौँ भनिदिनु फ्याट्ट लाएर उहाँले। त्यो उहाँले किन भन्नु हो बेग्लै कुरा, तर पछि फेरि हामी सबैले भन्यौँ यो त हामीले छोड्नु हुँदैन थियो भनेपछि चाहिँ फेरि नोट अफ डिसेन्ट चाहिँ लेखियो पछि, तर उहाँले छोडिदिनु भयो, किन छोड्नु भयो उहाँले भन्ने कुरा हो। तर म चाहिँ के चाहन्थेँ भने यो व्यक्तिको कुरा होइन, बाबुराम प्रचण्ड, शेरबहादुर, केपी ओली जो कोही निर्वाचित हुनसक्छ अथवा नयाँ युवै निर्वाचित होउन् भन्ने म चाहन्छु, 50 तल उमेरका मान्छेहरू। तर प्रणाली चाहिँ राष्ट्रपति नै हुनुपर्छ। यसमा साथ दिने जो जसले दिनुहुन्छ त्यसमा चाहिँ हाम्रो समानता रहन्छ।
अब यो संविधानमा यसको परिवर्तनका गुन्जायसहरू कसरी सम्भव छन्?
सम्भव हुनुपर्छ, किन यो संविधान भनेको एउटा गतिशील दस्तावेज हो, ढुङ्गामा कुदेको अक्षर होइन। आवश्यकता अनुसार यसलाई संशोधन गर्न सकिन्छ। अब अहिले पनि खास गरी मधेसमा थारू बाहुल्य क्षेत्रमा, जनजाति बाहुल्य क्षेत्रमा सीमाङ्कनको विषयले लिएर जुन आन्दोलन भइरहेको छ त्यसलाई सम्बोधन गर्न पनि हामीले संविधान संशोधन गर्नै पर्छ। त्यो गर्ने क्रममा यो शासकीय प्रणाली पनि संशोधन गरौँ, हामी सबै मिलेर समझदारी बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ, त्यसले नै देशमा राजनीतिक स्थिरता दिन्छ।
अब आउँछ नयाँ पार्टीको स्थापना, त्यसको घोषणा सभा र त्यो नयाँ पार्टीले राजनीतिक रूपमा दिने धक्काको। सबै मित्रहरूको नाम सम्झिनुभयो, सबभन्दा ठुलो धक्का कसलाई दिने विचारमा हुनुहुन्छ तपाईँ?
होइन, हामी कसैलाई धक्का दिँदैनौँ, हामी सबैलाई माथि उठाउन चाहन्छौँ र हामी सबै रूपान्तरित बनौँ देशको आवश्यकता अनुरूप। देशको जुन जटिल भूराजनीतिक अवस्था छ यस्तो बेलामा एउटा राष्ट्रिय एकता कायम गरौँ। हामी एक्लै अर्कालाई विदेशीको दलाल, भारतको दलाल, चिनको दलाल भन्ने गालोजगाली गरेर समय बर्बाद नगरौँ। हामी सबै नेपालवादी हौँ, नेपालको हितलाई केन्द्रमा राखौँ। त्यसपछि देशको जुन पछ्यौटेपनको जुन अवस्था छ त्यसलाई सम्बोधन गर्ने गरी आर्थिक विकास र समृद्धिलाई चाहिँ मुख्य केन्द्रमा राखौँ र हिमाल पहाड तराईका जुन विशेषताहरू छन् ती सबै जातिहरूलाई एकताबद्ध हुने चाहिँ बाटो खोजौँ। यी मुख्य विषयमा केन्द्रित भएर अगाडि बढौँ। हामी कसैलाई धक्का दिने पक्षमा छैनौँ, सबैलाई साथमा लिएर अगाडि जाने पक्षमा छौँ।
तर भन्छ नि, तपाईँकै घोषणा सभामा आएर प्रधानमन्त्रीले भन्नुभयो अरू सबैलाई त देला, मेरो पार्टी बाहेक भन्नुभयो। प्रचण्डजीले पनि त्यस्तै कुरा गर्नुभयो, कङ्ग्रेस एमालेलाई धक्का हुने होला, अब माओवादी केन्द्रलाई हुँदैन भन्नुभयो।
होइन, त्यसैले
त्यो के हो? यो पोलिटिकल त्रास सुरु भएको हो कि?
होइन, म मित्रहरूलाई भन्नु,
अब अर्कोतिर हेर्दाखेरि बाबुरामजीले जुन जोरसोरले पार्टी घोषणा गर्नुभयो, एउटा आफ्नो तदर्थ चाहिँ नि केन्द्रीय समितिको गठन लाई पनि पूर्णता दिन सकिरहनु भएको छैन, आफ्नो सकस आफ्नैतिर छ भन्छन्।
म यहाँ के भन्न चाहन्छु, पहिलो कुरो त नयाँ शक्तिको आवश्यकता छ भन्ने यो बोध हो सबैलाई। सामान्य प्रधानमन्त्रीजीले नै आएर खोलादाखेरि भनिदिनु, उहाँप्रति म आभारी नै छु। प्रधानजीले पनि त्यो ढङ्गले बोल्नुभयो भन्ने मैले सुनेँ।
अब आज मात्रै हाम्रो काङ्ग्रेसका एकजना नेताको चाहिँ कान्तिपुरमा लेख पढ्दै थिएँ, उहाँले पनि काङ्ग्रेसलाई होइन अरूलाई खतरा छ भन्नुभएको छ। अब यसको अर्थ के हो भने हामी सबैले अब नयाँ शक्तिको चाहिँ आवश्यकता बोध गऱ्यौँ भन्ने त्यसले अर्थ लाग्छ। त्यसको निम्ति म उहाँहरूप्रति आभारी छु। तर यो कसैको विरुद्धमा होइन, यो म स्पष्ट गर्न चाहन्छु। अब दोस्रो कुरो, जहाँसम्म यो नयाँ शक्तिले पनि आफ्नो नयाँ समिति निर्माण गर्न सकेन, सकसमा छ भन्नुभयो, मैले पनि चर्चाहरू सुने, त्यो यथार्थ होइन। हामीले सचेतन ढङ्गले नै अहिले यो पूर्ण पदाधिकारीहरू निर्माण हामीले नगरेका हौँ, किनकि यो नयाँ शक्ति आफ्नो निर्माणको क्रममा छ। जेठ 30 गते घोषणा मात्रै भयो। अब हामीले आफ्नो वैचारिक राजनीतिक कार्यक्रम, विधान, आर्थिक विकास र समितिको कार्ययोजना खुला गर्छौँ। त्यसमा हामी 5-6 महिना व्यापक छलफल चलाउँछौँ अनि त्यसपछि गएर चाहिँ 8-10 महिनापछि महाधिवेशन गर्छौँ र त्यो महाधिवेशनमा गएर दस्तावेज पनि हामीले पूर्णता दिन्छौँ र त्यो सँगसँगै हाम्रो चाहिँ पार्टीको चाहिँ केन्द्रीय नेतृत्वलाई पनि हामीले अन्तिम रूप दिन्छौँ। यो बिचमा हाम्रो चाहिँ अन्तरिम व्यवस्था भएको हुनाले हामीले चाहिँ कुनै कमिटी निर्माण नगरेका हौँ।
तर अब तपाईँहरूको चाहिँ आइडियोलोजीमा डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभको जुन परिकल्पना छ, त्यसो भए तपाईँको पार्टी चाहिँ नि सिङ्गल लिडरसिप पार्टी हुने भयो।
होइन, सिङ्गल लिडरसिप पार्टी अहिले त संयोजक मात्रै हो, म संयोजक छु र हाम्रो चाहिँ केन्द्रीय परिषद छ, त्यो केन्द्रीय परिषद सर्वोच्च अङ्ग हो। त्यसैको प्रति जिम्मेवार हुँदै हामीले चाहिँ अहिले सचिवालय बनाएका छौँ। सायद हामीले विधानमा अलि परिमार्जन गरेर केन्द्रीय कार्य सम्पादन समिति अथवा कार्यालय के हामीले बनाउँला। त्यो चाहिँ सामूहिक नेतृत्वमै त्यो चल्छ, व्यक्ति एउटा एकल नेतृत्व त्यो हुँदैन।
तर संयोजकलाई यो पार्टी नेतृत्व गर्ने प्रथम जिम्मेवारी मैले पाउनुपर्छ भन्ने आकाङ्क्षा त होला नि।
होइन, मेरो कुनै त्यस्तो आकाङ्क्षै छैन। तपाईँ हेर्नुहोला, हामीले के भनेका छौँ भने समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्र हामीले भनेका छौँ। र हिजोका पार्टीहरूमा अत्यन्त त्यो एउटा नोकरशाही प्रकारको केन्द्रीकरण भयो र आजीवन चाहिँ पदमा बस्ने जुन प्रवृत्ति रह्यो, यसलाई अन्त्य गर्न हामीले विधानमा के भनेका छौँ भने एक व्यक्ति एक पद र एक पद दुई कार्यकाल हामीले भनेका छौँ। त्यसो भएपछि कोही पनि व्यक्ति चाहिँ आजीवन बस्ने र त्यो व्यक्तिको वरिपरि चाहिँ एउटा स्वार्थ समूह पैदा हुने स्थिति चाहिँ रहँदैन। हामी यसलाई सच्याएरै जान्छौँ। सामूहिक नेतृत्व हुन्छ र आजीवन नेतृत्व प्रणाली हुँदैन, अधिकतम दुई कार्यकाल मात्रै चाहिँ नेतृत्वमा रहन्छ।
अब संरचना निर्माण चाहिँ कसरी गर्ने सोध्नु भएको छ? तलैबाट रेज हुँदै आएको पार्टी हुनेछ कि माथिबाट चाहिँ तल प्लान्टेसन हुने पार्टी?
यो तलैबाट रेज आएको माथि गएको पार्टी हुन्छ। अब हामीले यो जुन विधान, अन्तरिम विधान जुन अहिले हामी जारी गर्छौँ, त्यस अनुरूप चाहिँ तलैबाट गाउँ र वडा स्तरबाटै निर्वाचित भएर पदाधिकारी आउँछन्। गाउँ निर्वाचन हुन्छ, त्यसपछि जिल्लाको निर्वाचन हुन्छ, प्रदेशको निर्वाचन हुन्छ, अनि केन्द्रको निर्वाचन हुन्छ। र भोलि हामीले यो के पनि सोचेका छौँ भने निर्वाचनमा जाँदा, जुन सरकारी निकायहरूको निर्वाचन जाँदा, संसदको निर्वाचन हुँदाखेरि पनि जसरी अमेरिकामा राष्ट्रपतिको उम्मेदवार चयन हुन पनि आम सदस्यले छान्छन्, त्यसरी हामीले पनि कुनै निर्वाचन क्षेत्रबाट को उम्मेदवार हुने भन्ने कुरा चाहिँ त्यहीँ सम्बन्धित क्षेत्रका जनताको समेत राय लिएर त्यहाँका पार्टीहरूले चाहिँ उम्मेदवारको चयन गरे, त्यस्तो प्रणाली हामी विकास गर्न चाहन्छौँ।
अब पार्टीलाई चाहिँ नि जनर दिँदाखेरि चाहिँ तपाईँले वाम लोकतान्त्रिक पार्टी भन्नुभएको छ क्यारे, होइन?
अहिले हामीले वाम लोकतान्त्रिक पार्टी भनेको यो अन्तिम होइन, प्रारम्भिक हो। किनकि नेपालमा यो काङ्ग्रेस कम्युनिस्ट भन्ने जुन दुईवटा कित्ता रह्यो, त्यो शीतयुद्धकालीन विभाजन थियो त्यो वास्तवमा। अब हामी शीतयुद्धको अन्त्य पनि भइसक्यो, 21औँ शताब्दीमा एउटा नयाँ विश्व परिस्थिति, नेपालको परिस्थिति पनि नयाँ पनि बनिसक्यो। त्यसो भएको हुनाले अब हामीले दक्षिण र वाम भनेर अथवा नेपालमा काङ्ग्रेस र कम्युनिस्ट भनेर अथवा वाम र लोकतन्त्र भनेर चाहिँ दुई अलग अलग विरोधी अर्थमा बुझाउने जुन प्रचलन थियो त्यो अब विरोधी होइनन्। वाम र लोकतन्त्र विरोधी कुरा होइन। वाम भनेको चाहिँ अलिकति अग्रगामी परिवर्तन चाहने सोच हो, लोकतन्त्र भनेको जनताको सहभागिता हुने चाहिँ प्रणाली हो। त्यसो भएको हुनाले अग्रगामी सोच र जनताको सहभागिता सहितको प्रणाली त पूरक हुनुपर्छ, यिनलाई चाहिँ अलग एकअर्काको विरोधीको रूपमा प्रस्तुत गर्नु हुँदैन भनेर हामीले एउटा वाम लोकतन्त्र भन्ने शब्द हामीले प्रयोग गरेका छौँ। तर छलफल गर्दै गएर महाधिवेशनसम्म चाहिँ एउटा उपयुक्त पदावली नयाँ हामी चयन गर्न सक्छौँ।
त्यो वाम भन्ने शब्द पर्ने बित्तिकै पार्टी अलि रेजिमेन्टेड पार्टी हो कि भन्ने एउटा शङ्का पनि छ।
होइन, धेरैले वाम भनेको कम्युनिस्ट भन्ने अर्थले वाम भनेको कम्युनिस्ट होइन। अमेरिकामा पनि डेमोक्रेटिक पार्टीलाई वाम भन्छन्, बेलायतमा लेबर पार्टीलाई वाम भन्छन्। वाम भनेको के हो भने यो सभामुखको चाहिँ देउरीपट्टि बस्ने जुन प्रतिपक्ष हो त्यसलाई चाहिँ वाम लेफ्ट भनिएको हो, सभामुखको दाहिनेपट्टि चाहिँ सत्ता पक्ष बसेर राइट भनिएको हो। सुरुवात यसरी भएको हो। तर हामी कहाँ चाहिँ
सो त्यसो भए यहाँ प्रयोग भएको वामलाई कम्युनिस्ट भनेर नबुझौँ। त्यसो भए सिकल एन्ड ह्यामर बाहेकको पार्टी हो तपाईँको, छैन त्यसमा हँसिया हतौडा।
हो बिल्कुल वाम भनेको कम्युनिस्ट हो। हँसिया हतौडा हामीले चिन्ह राखेका छैनौँ, हामीले एउटा नयाँ चिन्ह नै बनाउँछौँ। हँसिया हतौडा अब किसानको मजदुरको चिन्हको अर्थमा त हामीले त्यसमा आपत्ति छैन, तर कम्युनिस्ट पार्टीकै चिन्हको अर्थमा जुन हँसिया हतौडा चिन्ह प्रयोग गरियो त्यो चिन्ह चाहिँ हामी प्रयोग गर्दैनौँ। नयाँ चिन्ह अहिले 21औँ शताब्दीको आवश्यकता अनुरूपको जनताको भावनालाई समेट्ने नयाँ चिन्ह, नयाँ बिम्ब हामी निर्माण गर्छौँ।
अब टार्गेट यो पार्टीले पूर्ण रूप लिने टार्गेट चाहिँ नि आगामी स्टिपुलेटेड चुनावको अवस्था,
हो, हामी अब आउँदो जुन 1.5 वर्षभित्र स्थानीय प्रदेश र जुन केन्द्रको चुनाव भइसक्नुपर्छ संविधान अनुसार, त्यसको तयारीमा हामी लाग्छौँ र त्यो निर्वाचनमा सहभागी बनेर एउटा अगुवा शक्तिको रूपमा, प्रमुख शक्तिको रूपमा उदय भएर देशको नेतृत्व गर्ने ढङ्गले हामी अगाडि बढ्छौँ।
वर्तमान सरकारले देखाएको रोडम्याप जुन छ अहिले, यो अहिले यो स्टिपुलेटेड 1.5 वर्षपछि त तिनवटा चुनाव सक्ने, त्यसमा चाहिँ नि नयाँ शक्ति पार्टीको समर्थन छ। त्यसो भए
1.5 वर्षभित्र तिनवटै चुनाव गर्ने भन्ने त संवैधानिक प्रावधान हो, त्यो त गर्नै पर्छ। तर यो अहिले सरकारले ल्याएको रोडम्यापसँग हाम्रो थोरै अन्तर हाम्रो कहाँनिर छ भने अब त्यसलाई चाहिँ पहिले यही संविधानलाई आवश्यक संशोधन नगरिकन अथवा स्थानीय निकायको पुनर्संरचना नगरिकन पुरानै आधारमा चुनाव गराउने जुन उहाँले भन्नुभएको छ त्यो चाहिँ सायद उपयुक्त हुँदैन भन्ने हामीलाई लाग्छ। त्यसैले जुन विभिन्न देशका विभिन्न भागमा आन्दोलन भइरहेको छ, मधेसी जनजातिले आन्दोलन गरिरहेका छन्, त्यसलाई समाधान गर्ने गरी संविधान संशोधन गरौँ, सीमाङ्कनको तरिका मिलाउँ, त्यसपछि सबैको सहभागिता हुन्छ। त्यसपछि स्थानीय निकायको चाहिँ पुनर्संरचना गरौँ अनि एकैचोटि गरौँ। स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन र केन्द्रीय निर्वाचन एकैचोटि हुनसक्छ। जब विज्ञहरूले त्यो भनिसक्नु भएको छ, त्यसले बरु फेजमा गरौँ न, 3-4 फेज लगाएर 4-5 फेज लगाएर गर्न सकिन्छ। त्यसो गरी खर्च पनि बच्छ, साधन स्रोत पनि बच्छ र सुविधा पनि हुन्छ र सहज पनि हुन्छ।
अब यो आजको कन्भर्सेसन यो अन्तिम त होइन, यो सुरुवात हो। डाक्टर बाबुराम भट्टराईको राजनीतिक जीवनको सेकेन्ड इनिङ कि थर्ड इनिङ यो, यसलाई के मान्नुहुन्छ?
अब तपाईँले जे पनि भन्न सक्नुहुन्छ, म चाहिँ त के भन्छु भने एउटा त लोकतान्त्रिकरणको एउटा फर्स्ट इनिङ थियो, त्यसमा अब चाहिँ विकास र समृद्धिको सेकेन्ड इनिङ भन्नु ऐतिहासिक ढङ्गले चाहिँ उपयुक्त लाग्छ मलाई।
यो सेकेन्ड इनिङमा अब चुनाव उन्मुख पार्टी, नयाँ पार्टी, त्यसका टिदिङ प्रब्लम्सहरू हुन्छन्, आलोचनाहरू हुन्छन्, स्पेकुलेसन्स हुन्छन्, डर हुन्छन्, त्रास हुन्छन्, समाजमा अनेक थरी हुन्छन्। तर सबैभन्दा ठुलो क्रुसियल प्रश्न, यो पार्टी सस्टेन गर्नका लागि आर्थिक स्रोत के हो तपाईँहरूको?
अब यसको निम्ति हामी अहिले सकेसम्म हामी आत्मनिर्भर हुने कोसिस गरेका छौँ। अहिलेसम्म हाम्रो खर्च हेर्नुभयो भने हाम्रा सदस्यहरूबाट, हाम्रा जुन सचिवालय सदस्यहरू, केन्द्रीय परिषद सदस्यहरू, उहाँहरूले नै हामीले कहिले 5,000 10,000 यसरी उठाएर नै व्यवस्थापन हामी गर्दै आएका छौँ। र अहिले यो हाम्रो पार्टी घोषणा सभामा पनि जुन पार्टी साधारण सदस्य हुन्, करिब 1-1.5 लाख सदस्य करिब हाम्रो भएको हुनुपर्छ, उहाँहरूबाट आएको रकमलाई मुख्य आधार बनाएका छौँ र त्यसबाहेक चाहिँ सहयोगीहरूबाट चाहिँ हामीले केही चाहिँ सहयोग हामीले लिएका छौँ। त्यसलाई हामीले त्यो कार्यक्रममा लगत्तै घोषणा पनि गरेका छौँ र हामीले सबै चाहिँ व्यवस्थित ढङ्गले राखेका छौँ। आवश्यक पर्दा विस्तृत विवरण चाहिँ हामी सार्वजनिक गर्छौँ।
त्यति गाह्रो छैन आर्थिक
होइन, सही नीति भयो र जनताको भावना जोड्न सकियो भने जनताले सहयोग गर्छ, कार्यकर्ताले सहयोग गर्छ।
हिसाबले।
म त्यो समस्या देख्दिनँ।
डाक्टर साहब, आजलाई यतिमै बिट मारौँ। अब यहाँहरूको पार्टीको फर्मेसनका दिनहरूलाई हामी नजिकबाट निहाल्ने नै छौँ, त्यसपछि फेरि कुराकानी गर्नेछौँ। Thank you very much.
ल, धेरै धन्यवाद, धेरै धन्यवाद। हाम्रो कुराहरू पनि अगाडि बढाइदिनु भयो, म तपाईँलाई धन्यवाद दिन्छु।